मानौ भदौ 23 र 24 गते भन्दा अगाडिको नेपाल चाहिँ सुविधा सम्पन्न र विकसित राष्ट्र थियो। युवाहरूलाई रोजगारी नै रोजगारी थियो, विदेश हुनुपर्ने अवस्था नै थिएन। कर्णालीका जनताले युरोपियन मुलुकको जस्तो सुविधा सम्पन्न जीवन जिइरहेका थिए र हामी जेन्जीहरू चाहिँ भदौ 23 गते अन्य मुलुकले यहाँ ल्याएर खसालिदिएको हो र आन्दोलन गर्न लगाएको हो। आधी नेपाली अहिले भदौ 23 मा बाँचिरहेको छ भने आधी भदौ 24 मा बाँचिरहेको छ र लागिरहेको छ यिनीहरूलाई सारा खेल चाहिँ भदौ 23 र 24 गतेको। कुरा भदौ 23 र 24 गतेको मात्रै होइन, कुरा 23-24 वर्षदेखिको हो। हामीले तिरेको कर चाहिँ कहाँनिर लगानी भयो? हाम्रा बाआमाले बगाएको खाडीमा पसिना, त्यसको मूल्य चाहिँ कहाँनिर छ? र हामीसँगैका राष्ट्रहरूले गरेको परिवर्तन चाहिँ हामी कहाँ चुक्यौँ? र हामीले पाउनुपर्ने सेवा सुविधा र हक अधिकार किन पाएनौँ? हाम्रा बाआमाहरू चाहिँ खाडीमा पसिना बगाउनु पर्ने, तिमीहरू चाहिँ गाडीमा चढ्ने, अझ तिम्रा छोराछोरीले मोजमस्ती गर्ने। सामान्य राजाले घोडा चढ्न नदिएर काङ्ग्रेस बनेकाहरू, काङ्ग्रेसले लुट्न नदिएर एमाले र माओवादी बनेकाहरूले यत्रो सम्पत्ति कहाँबाट जोड्यौ? तिम्रा सन्तानले मोजमस्ती गर्ने सम्पत्ति कहाँबाट आयो? र त्यो हिसाब माग्न हामी सडकमा आएका हौँ र त्यो हामीलाई सिर्जना गरिदिने, त्यो वातावरण बनाइदिने यही समाज, यही शासक, यही देशका नागरिकहरू हो। तिमीहरूले बुझ्नुपर्ने कुरा 23-24 वर्षदेखिको हो, 23-24 गतेको मात्रै होइन। यति चाहिँ बुझ न मूर्ख नेपालीहरू हो।